आन्जेन स्टेसन नजिकै रहेको यो ठाउँनेर जो जसले यहाँ पारिपट्टि बाटो काटेर पारिपट्टिबाट हिँड्नुहुन्छ नि, तपाईँहरूले अत्यन्तै ध्यान दिनुपर्ने कुरा छ। यहाँनिर थोरै घुम्ने पनि छ होइन, अनि यताबाट आएको गाडीले पनि तपाईँलाई फ्याट्ट नदेख्न सक्छ। पारिबाट यता पारिपट्टि स्टेसनतर्फ बाटो काट्न थाल्नुभयो भनेदेखि, अनि यहाँदेखि पारिपट्टि बाटो काट्दै गर्दाखेरि उतापट्टि त्यो फुमिकिरी भनेको रेलको लिक नेर जसले बस कट्दै गरेको हुन्छ नि, त्यो बसले रेलको लिकमा रोक्न मिल्दैन। अनि यहाँनिरबाट तपाईँहरूले गुड्को लाएर पारिपट्टि बाटो काट्नुभयो भने यो बसले पारिपट्टि रोक्न नमिल्ने भएको भएर तपाईँहरू यता मान्छे भएतिर बसले स्पिड च्याम्दाखेरि दुर्घटना हुनसक्छ। त्यसैले यहाँनिर धेरै ध्यान दिनुहोस् है। गर्मी समयमा तपाईँहरूलाई गाह्रो हुनसक्छ। यस्ता यस्ता ठुला ठुला गाडीहरू आइरहेका हुन्छन् होइन, पुरै सामान बोक्ने मान्छे गाडी बाहेक अरू हुँदैनन्। इन्जिन हो, कहिलेकाहीँ ब्रेक लाग्न खोज्दा ब्रेक नलाग्न सक्छ, त्यसले गर्दाखेरि ज्यानै जाने क्षति हुनसक्छ। त्यसैले यो ठाउँबाट यहाँ जेब्रा क्रसिङ छैन, त्यसैले यहाँनिर बाटो नकाट्नु होला। म यहीँ नजिकै रहेको एउटा उसमा कम्पनीमा मेरो तर्फदेखि धेरै नयाँ भाइ बहिनीहरू आउनुहुन्छ यहाँ काम गर्न। त्यसैका लागि पनि म लगातार 8 दिनसम्म यहाँनिर यो एरियामा लुकेर फोटो खिच्दै को कसले त्यसरी यो रुल्स मान्दो रहन्छ हेर्दै गरेर रिपोर्ट बनाएको थिएँ। हाम्रो नेपाली 30जनाभन्दा बढीले चाहिँ लगातार यहाँदेखि बाटो काटिरहेको देखेँ। मैले त्यो रिपोर्ट पनि यहाँ माध्यममा पठाएको छु। त्यसैले आफ्नो सिट पनि सुरक्षित गर्नुहोस् र आफूलाई पनि सुरक्षित गर्नुहोस्। यस्तो आबुनाइ भएको ठाउँनिरमा तपाईँहरूले आफैले नियम नमानेका कारण दुर्घटना भएर केही भयो भनेदेखि कोही पनि जवाफदेह हुँदैन। हेर्नुहोस् त कस्तो छ, कति धेरै गाडी आइरहेछन्। म बोलेको सुनिरहनु भएको छ भनेदेखि तपाईँका साथीहरू लाई पनि यो बताउनुहोस्, सिकाउनुहोस्, रुल्स पालना गरौँ, ज्यान बचाउँ, परिवारलाई चिन्तामा नराखौँ, आफ्नो काम गरौँ। त्यसैका लागि यो भिडियो बनाएको थिएँ मैले चाहिँ। यहाँनिर फेरि कस्तो छ भन्दाखेरि स्टेसन पनि यस्तो छ, फुमिकिरी यो रेलमार्ग कटेर बल्ल स्टेसनमा पनि जाने ठाउँ छ। पोहोर साल भर्खर नेपालबाट आएका भाइ बहिनीहरूले चाहिँ हात ठाडो बनाउँदै ट्रेन आइरहेको बेलामा पनि हात ठाडो बनाउँदै यहाँबाट बाटो काटे ट्रेन चलिरहेको बेलामा भनेर यो जिआर रेल स्टेसन रेलको अफिसबाटै, यो ट्रेनको अफिसबाटै रिपोर्ट आएको थियो। त्यसमा त्यो रिपोर्टमा त्यो क्लेममा चाहिँ मैले जवाफ दिन परेको थियो। त्यसैले चाहिँ तपाईँहरूले ध्यान दिनुहोस् है त। Anzen station. By by मिनासान।